व्यवसायको योजना सुनाउँदा हाँस्नेहरू नै पनि यति बेला उहाँहरूको परिश्रम र व्यवसाय देखेर छक्क पर्न थालेका छन्। हातले लुगा धुने परम्परागत पेसालाई आधुनिक तरिकाबाट मेसिन र केमिकलहरूको प्रयोग गरी सहजताका साथ लुगा धुने र सुकाउने व्यवसायका रूपमा प्रदेश 1 को राजधानी विराटनगरमा सुरु भएको म्याजिक वासर लन्ड्रि एन्ड क्लिनिङ सर्भिसेसको कथा आजको स्टार्टअप स्टोरिजको पहिलो एपिसोडमा सुनाउनेछौँ। नमस्ते, यो हो ओबी र म हुँ सरोज कार्की। नेपालमा गरिरहेको काम छोडेर अलि बढी पैसा कमाउने आशामा कतार पुग्नु भएको थियो विराटनगरका नोमस चापागाई। तर नमिठो संयोग कतारमा एक राम्रो कम्पनीमा अकाउन्टेन्टको रूपमा काम सुरु गरेको एक वर्ष पनि नबित्दै साउदी अरेबिया लगायतको छिमेकी देशहरूले कतारमाथि नाकाबन्दी र व्यापारमा रोक लगाए। यसको नराम्रो प्रभाव उहाँको कम्पनीमा पर्यो र काम गर्ने उचित वातावरणको सहजता नभएपछि नोमस पुनः नेपाल नै फर्किनुभयो।
कतार गएँ एउटा अकाउन्टेन्टको पोस्टमा, अनि त्यहाँ गएर एक वर्ष पनि नबिताइकन चाहिँ ब्लकेड भयो। त्यहाँ चाहिँ स्थिति सहज भएन। स्थिति सहज नभइसके पछाडि अनि त्यहाँबाट फर्किनुपर्ने बाध्यता भयो।
नेपाल फर्किसकेपछि केही त गर्नै पर्यो भन्ने सोचले उहाँलाई पिरोल्न थाल्यो र के व्यवसाय गर्न सकिन्छ भनेर खोजी गर्न सुरु गर्न थालेपछि उहाँको बाटो लन्ड्री व्यवसायतर्फ लम्कियो। व्यवसाय के गर्ने भनेर आफूले छनौट गरेपछि दोस्रो कुरा थियो परिवारलाई तयार पार्ने। जसोतसो आँट गरेर बुवालाई आफ्नो व्यवसायको बारेमा योजना सुनाउनु भयो।
पहिलो सपोर्ट त घरबाटै नभइकन त काम गर्न सकिँदैन। त्यो भएकोले घरमा मैले कुरा राखेँ, मैले बुवालाई कुरा राखेँ। बुवालाई कुरा राख्दै जाँदाखेरि यत्रो मैले पढाएको चाहिँ तैँले के हो, तँलाई मैले धोबी बनाउनलाई हो त भनेर भन्नुभयो।
घरमा कुरा नबुझ्नु हुने जस्तो देखेपछि उहाँले दाईको सहारा लिनु पर्यो। दाई अमेरिकामा बस्ने भएकाले उहाँले लन्ड्री व्यवसाय मजाले बुझ्नुभएको थियो। उहाँले सजिलै कुरा बुझ्नुभयो र त्यसपछि घरमा बुझाउने कुराको जिम्मा उहाँलाई नै छाडेर आफू अरू तयारीमा लागेको सुनाउनुहुन्छ नोमस।
घरमा त झन् त्यो हुँदै हुँदैन, यो चाहिँ गर्नै मिल्दै मिल्दैन, बरु चाहिँ जागिरै खा, 8-10 हजार 10-15 हजार जति भेट्छ जागिरै खा भन्ने खालको कुरा गर्नुभएको थियो। अनि त्यस पछाडि मैले मेरो दा हुन्छ युएसएमा, उहाँलाई कुरा राखेँ। घरमा कन्भिन्स गर्ने पाटो चाहिँ दादालाई छोडिदिएँ, ल तपाईँ गर्नुहोला, म यता कसरी अगाडि बढ्ने भन्नेतिर चाहिँ म बढ्दै गर्छु।
घरलाई तयार पारेपछि व्यावसायिक साझेदार वा साथीभाइलाई तयार पार्नु अर्को चुनौती थियो।
मेरो सोच सँगसँगै अगाडि बढ्ने खालको मान्छेहरू चाहियो मलाई, होइन। अब गर्दै जाँदाखेरि इन्भेस्टमेन्ट ठुलै हुने देखियो। इन्भेस्टमेन्ट ठुलै हुने देखे पछाडि मैले दुई चारजना साथीहरूलाई कुरा राखेँ। सबैभन्दा सुरुमा चाहिँ अब के गरौँ त दाइ, मैले त यस्तो भने त भनेर अहिले हाल हाम्रो चाहिँ गोपाल प्रसाद भट्टराई, उहाँलाई मैले भनेँ, दाइ यस्तो यस्तो प्लान गर्दैछु म त, तपाईँलाई कस्तो लाग्यो, ल ठिकै लाग्यो भने ल गरौँ न त भन्ने खालको कुरा गर्दाखेरि सबैभन्दा सुरुमा मैले पहिलो अफर पहिलोचोटि कुरा राख्दाखेरि पहिलोचोटिमै हुन्छ यो त राम्रो कुरा हो त, गोपाल दाइले मलाई आँट दिनुभयो, ल गरौँ। अनि त्यस पछाडि अनि सबैजनालाई कुरा राख्यो, हाम्रो प्रसन्न सापकोटा सर उहाँलाई पनि कुरा राखियो।
लन्ड्री गर्ने मात्र भनेर गरिने कुरा पनि भएन हैन। त्यसको लागि पुँजीदेखि लिएर अब दक्ष जनशक्ति चाहियो हैन, प्रविधि चाहियो, अब त्यो अनुकूलको इन्भाइरोमेन्ट पनि चाहियो, अब व्यवसाय गर्न जमिनदेखि लिएर हर हिसाबले अब मेन्टल्ली पनि त आफू सबल हुनु पर्यो, आर्थिक हिसाबले पनि सबल हुनु पर्यो।
अरू थुप्रैलाई योजना सुनाउँदा अनेक खालका अविश्वासहरू, यस्तो काम सफल हुँदैन होला भनेर भन्ने सम्मका कुराहरू सुन्नु पर्यो। तर सकारात्मक हुने र गर्न सकिन्छ भन्ने सोचमा नोमसका साथ गोपाल भट्टराई, प्रसन्न सापकोटासँगै सञ्जीव सिंह, राधाकृष्ण भट्टराईहरू पनि तयार हुनुभयो। यो 5 जनाको समूहले 50 लाखको लगानी गरेर व्यवसाय गर्न तयार भयो। तर सबैको आफआफ्नै पेसा भएकाले लन्ड्रीको जिम्मेवारी मूल रूपमा नोमसले नै उठाउनु पर्ने भयो। लगानी जुट्न थालेपछि लन्ड्री व्यवसाय सुरु गर्नका लागि आवश्यक पर्ने संरचनाहरू विराटनगर 7 को मिलन चोकमा तयार हुन थाल्यो। आवश्यक पर्ने मेसिनहरू जुटाउन नौलो व्यवसाय समूहहरू लाग्यो।
मेसिनको लागि चाहिँ सबैभन्दा सुरुमा के गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ धेरैवटा सप्लायरहरूसँग, नेपालमै सप्लायरहरूसँग चाहिँ कुरा गरियो। अनि त्यसपछि कोटेसनहरू मागियो। अलिकति आफैले गएर चाहिँ ल्याउन पायो भने थोरै सस्तो पनि पर्ने, किफायती पनि हुने, राम्रो पनि हुन्छ कि भन्ने हिसाबले चाहिँ बाहिर गएर आफै गएर लिएर आउँ न त भन्ने हिसाबले कुरा भयो। अनि त्यो हुँदाखेरि चाहिँ म सुरुमा दिल्ली गएँ। अनि दिल्ली गएर एक दुईवटा कम्पनीहरूसँग कुरा गरियो। कुरा गर्दाखेरि लास्टमा चाहिँ अब एक्सोनी भन्ने कम्पनीसँग चाहिँ फाइनल गरेर त्यसरी मेसिन ल्याइयो।
संरचना खडा भएपछि अघि के गर्लान् र यिनीहरूले भन्नेहरूले पनि कुरा बुझ्न थालेको अनुभव उहाँहरूको छ।
व्यवसाय सुरु गर्नुभन्दा अगाडि चाहिँ यो व्यवसाय पनि सफल हुन्छ र होइन, गर्न सक्छन् र नयाँ जेनेरेसनले भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। अनि यस्तो व्यवसाय गर्दैछु है भनेर भन्दाखेरि नाक खुम्च्याउने समुदायहरू धेरै हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले चाहिँ यहाँनिर चाहिँ एउटा सेड बनाएर प्लान्ट ल्याइसके पछाडि चाहिँ होइन केटाहरूले त राम्रै पो गर्न खोजेका रहेछन्,
व्यवसाय सुरु गर्ने भएपछि थप अनुसन्धानका लागि काठमाडौँमा चलिरहेको लन्ड्री व्यवसायहरूको भ्रमण गर्दै बुझ्ने काम भयो। अनुसन्धानले थप उत्साह दियो, तर भन्नेहरूले भने कि विराटनगर काठमाडौँ जस्तो होइन, यहाँ न त पानीको समस्या छ न त अरूलाई लुगा धुन दिने जमात नै ठुलो छ। तर गहिरिएर हेर्दा वर्षमा 3-4 महिना लगातार झरी पर्ने अनि जाडोमा दिनभर घाम नलाग्ने हुँदा यहाँ लुगा धुने मात्र होइन, लुगा सुकाउने समेतको समस्या थियो। यो आम सर्वसाधारणको मात्र नभई ठुलो मात्रामा लुगा निस्कने होटल, अस्पताल लगायतको लागि पनि झन ठुलो समस्या थियो। तर लुगा धुनेदेखि सुकाउनेसम्मका काममा आफूहरूले आधुनिक मेसिनको प्रयोग गर्ने भएकाले यो आफ्नो लागि प्लस पोइन्ट हुन सक्ने सोच यो समूहको रह्यो। तर काम सुरु गर्ने क्रममा जनशक्तिको समस्या पनि देखियो। अझ प्राविधिक रूपमा काम गर्न सक्ने मान्छे वर्किङ पार्टनरको रूपमा कोही आफैसँग भए काम गर्न सजिलो हुन्छ भन्ने लागेर नोमसले थोर बहुत प्राविधिक ज्ञान भएको र आफूले चिनेको भाइ बद्री प्रसाद माझीलाई प्रस्ताव राख्नुभयो।
म त्यतिखेर ठ्याक्कै बिहा भएर अनि ठ्याक्कै गाउँमै बसेँ त्यतिखेर। म वडा कार्यालयबाट पनि त्यहाँ करारको अवधि सकेर म ठ्याक्कै प्रिमियर फ्याक्ट्रीमा स्टोरमा काम गर्थेँ। अनि चिया खाने बेलामा यस्तो यस्तो मैले सुरु गर्न आँटिरहेको छु, के छ त विचार भनेर भन्नुभयो, हामीलाई आवश्यक पनि छ। अनि त्यसपछि अब घर पुगिसकेपछि अब मैले पनि कुरा राखेँ। कुरा राख्दाखेरि अब घरमा पनि आमाबाउले ठिकै छ नि त, यो आफ्नै व्यवसाय हुन्छ, किन अर्काको काम कति गरिराख्ने यस्तो आधुनिक जमानामा, आखिर तैँले अर्काको काम गरेकै छस् भनेर भन्नुभयो क्या मलाई। ठिकै छ, सुरु गरिहाल, आफ्नै छँदैछ भनेर मैले अगाडि बढेँ।
हुँदाखाँदाको जागिर छाडेर बद्री पनि टिममा जोडिनुभयो। संरचनाको वायरिङदेखि मेसिन इन्स्टलेसनसम्मका काममा सघाउनु भएको बद्रीले अहिले मेसिन अपरेसनको जिम्मा लिनुभएको छ। नोमसले व्यवस्थापनदेखि बजारसम्मको जिम्मा उठाउनुहुन्छ। काठमाडौँतिर हुँदो हो त जनशक्ति सजिलै भेटिने रहेछ, तर विराटनगर वा मोफसलमा सिप भएको कामदार भेट्न गाह्रो पर्यो। पछि पुरानै धोबी व्यवसायमा लाग्नुभएका केही व्यक्तिहरू काम गर्न तयार हुनुभयो। उहाँहरूको परम्परागत ज्ञानमा केमिकल र मेसिनको प्रयोग सिकाएपछि उहाँहरू दक्ष कामदारका रूपमा तयार हुनुभयो। नयाँ थपिनुभएका बद्रीसहित 6 जना साझेदारहरूको लगानी र लगनशीलतामा व्यवसाय अझ सशक्त भयो र आफूलाई आवश्यक जनशक्ति आफै पनि उत्पादन गर्न थालियो यो समूहले।
हामी ट्रेन पनि गर्दैछौँ। हामी अरूलाई पनि कोही इच्छुक हुनुहुन्छ त्यस्ता मान्छेहरू भने उहाँहरूलाई पनि हाम्रो खुला हृदयबाट होइन आउनुहोस्, हामीलाई आएर तपाईँले बुझ्न सक्नुहुन्छ हाम्रो व्यवसाय मन परेमा होइन, काम गर्न इच्छुक पनि हुनुहुन्छ भने आएर सिक्नका लागि तपाईँको लागि हर दिन ढोका खुल्लै रहनेछ।
प्रदेश 1 को राजधानी विभिन्न उद्योग कल कारखानादेखि स्वास्थ्य शिक्षा सबैको हब भएको सहर भएकाले यहाँ पहिलो आधुनिक लन्ड्री सुरु गर्दा आफैले यो क्षेत्रको बजारमा एकलौटी रुल गर्न सकिन्छ कि भन्ने उहाँहरूलाई लागेको रहेछ। अन्य कुनै ठुलो लन्ड्री व्यवसाय सहरमा नहुँदा सुरुमा आफ्नो प्रतिस्पर्धी पनि छैन होला भन्ने लागेको रहेछ उहाँहरूलाई। तर व्यवसाय सुरु गरेर बजारमा गइसकेपछि उहाँहरूको सोच धेरै हदसम्म परिवर्तन भएको छ। यस्तो अनुभव सुनाउनुहुन्छ नोमस।
हामीसँग चाहिँ कोही पनि प्रतिस्पर्धी नै छैन भन्ने खालको हामीमा चाहिँ एक खालको थियो होइन। तर प्रतिस्पर्धी चाहिँ हुँदा रहेछन् होइन, पुराना तरिकाले गर्ने हाम्रो दाजुभाइहरू पनि होइन हामीसँग हुनुहुँदो रहेछ प्रतिस्पर्धामा। र उहाँहरू पनि कस्तो भयो भने चाहिँ हामीले काम गर्न सुरु गरिसके पछाडि उहाँहरूले पनि केही चेन्जेस ल्याउनु पर्ने रहेछ है भनेर चाहिँ उहाँहरूले पनि चेन्जेसहरू ल्याउन थाल्नुभयो। उहाँहरू पनि प्रविधिको प्रयोगहरू गर्न थाल्नुभयो र हामी नै सर्वेसर्वा हौँ भन्ने खालको चाहिँ एक खालको त्यो चाहिँ नहुँदो रहेछ।
बिल्कुल फरक शैक्षिक अनि व्यावसायिक क्षेत्रबाट आएको हुनाले क्षेत्र बुझेकाले भन्दा बढी मेहनत गर्नुपर्ने त भयो नै। कागजमा बनाएका योजना वा सोचे जस्तो सबै कुरा नहुने रहेछ र धेरै कुरा त बजारले नै सिकाउने रहेछ। यस्तै बताउनुहुन्छ प्रसन्न पनि।
बजारलाई के दिन सकिन्छ भन्ने कुरा अथाह छन् होइन, हामीले कसरी आफूलाई परिमार्जित गर्न सक्छौँ। सेवा अहिले हामी जसरी लन्ड्री सेवा दिइरहेको छौँ त्यसरी नै हामीले कार्पेट क्लिनिङदेखि लिएर हाउस क्लिनिङ होइन, तपाईँलाई अपार्टमेन्टदेखि लिएर बजार मल जे पनि क्लिनिङ गर्न सक्ने भयौँ, बाहिरबाट भित्रबाट होइन, सोफा क्लिनिङ सबै गर्न सक्ने। अब हाम्रो मार्केट त त्यस्तो छ, तर अहिले हामी त सीमित कुराहरू गरिरहेको छौँ।
त्यसमाथि व्यावसायिक यात्राको समय समयमा आउने सरप्राइज चुनौतीहरूसँग लड्न हरदम तयार हुनुपर्ने रहेछ। एकै दिनमा करिब 700 केजी कपडा धुन सक्ने क्षमताबाट सुरु भएको लन्ड्री व्यवसाय सुरुवातकै समयबाट नै विराटनगरको ठुला होटल, अस्पताल, होस्टेलहरूको रोजाइमा पर्न थालिसकेको थियो। सर्वसाधारणहरूका लागि पनि परम्परागत तरिकाभन्दा सफा तरिकाबाट धोइने र सस्तो पनि पर्ने भएकाले म्याजिक वासर लन्ड्री एन्ड क्लिनिङ सर्भिसेस उपयुक्त हुन थालिसकेको थियो र सेवाको बढ्दो मागलाई ध्यान दिँदै सहरका विभिन्न 5 स्थानमा कपडा कलेक्सन सेन्टरहरू खोलिसकेको समयमा विश्वव्यापी कोरोना महामारीले आक्रमण गर्यो। स्तरीय मेसिन, पर्याप्त स्थान र उपयुक्त जनशक्तिको साथमा बजारमा पकड जमाउँदै गरेको समयमा आएको यो आपत सम्झिँदै नोमस भन्नुहुन्छ,
6 महिनामा हामीले चाहिँ बनाएका बेसहरू पनि हैन त्यो चाहिँ छताछुल्लो नै भए भनौँ हैन, गर्दै गरिरहेका कामहरू पनि स्टप भए।
बनाएका योजनाहरूमा कोरोनाले असर पार्यो। बजार पूर्ण रूपमा बन्द हुँदा पनि केही अस्पतालहरूको काम गर्नुपर्ने भएपछि लकडाउन बीच पनि अत्यावश्यक सेवा दिन आवश्यक थियो।
अस्पताललाई चाहिँ अत्यावश्यक सेवा दिनुपर्ने कारणले गर्दाखेरि चाहिँ सेवा हामीले दिनै पर्ने भयो। दिनको 1-1.5 घन्टा चाहिँ हामीले चाहिँ सेवा सुचारू नै राख्यौँ, तर 1-1.5 घन्टा सेवा सुचारू राखेर हामीलाई पुग्नेवाला थिएन। त्यो भएकोले गर्दाखेरि कति धेरै असर गर्यो हैन। अब होटल व्यवसायहरू सबै ठप्प हैन, मान्छे आवत जावतै नहुने भइसके पछाडि हैन, त्यो हुँदाखेरि चाहिँ त्यो केही गर्नै सकिएन। आर्थिक हिसाबले पनि धेरै नै गाह्रो बनायो।
नयाँ सुरु गरेको व्यवसाय बन्द प्राय हुँदा अनेक चिन्ताहरू मनमा आउनु स्वाभाविक हुन्छ।
व्यवसायमा आएर होइन, यो व्यवसायमा किन पो आएँ भन्ने खालको चाहिँ यो मानसिकता पनि आयो, नआएको होइन होइन। यो आउनुको प्रमुख कारण चाहिँ एउटा कोरोना पनि भयो र अर्को चाहिँ यो व्यवसायमा हामी व्यवसाय गर्ने भन्ने हिसाबले नै प्रिपेयर्ड नहुँदै त्यही माथि पनि एउटा सेवा प्रदायक बन्नका लागि होइन, योग्य नभइकन, त्यो हिसाबको व्यापारी नबनिकन होइन, व्यवसायमा आयो। यस्तो व्यवसाय जहाँ चाहिँ आफूसँग सिपै छैन होइन, त्यो हिसाबले चाहिँ हामीलाई अलिकति ड्रब्याक, अब आफैले हेर्दाखेरि ब्याक पो हुनुपर्छ कि यो बिजनेस त सकिँदैन कि भन्ने खालको समस्या पनि आयो।
कोरोना महामारीको समयमा आर्थिक अवस्था र कामको समस्या त थियो नै, अझ आम सर्वसाधारणमा भएको कोरोना सम्बन्धी भ्रमले उहाँहरूको व्यवसायमा झन समस्या पार्यो। यसका लागि जनचेतना फैलाउने जिम्मेवारी आफ्नै हो भन्ने मानेर उहाँहरूले आफ्नो लुगा धुने प्रक्रियाबारे जनचेतना फैलाउन थाल्नुभयो।
अब मान्छेलाई कस्तो खालको गयो त भन्दाखेरि मैले कपडा त्यहाँ धुन दिँदाखेरि चाहिँ अरू कुनै कोरोना पोजिटिभ भएका मान्छेहरूको पनि कपडा जाने आउने हो र मलाई पनि सर्ने हो कि भन्ने खालको मान्छेमा दुविधाहरू देखियो। त्यो दुविधाहरू हटाउनको लागि चाहिँ अनि अलिकति बजारमा हामी चाहिँ यसरी गर्छौँ, राम्रोसँग सेनिटाइज गरेर काम गर्छौँ। हाम्रो चाहिँ कपडा धुने प्रोसेस नै लगभग 1 घन्टा लामो हुन्छ। डिटर्जेन्टमा नै लगभग 1 घन्टा कपडा खेल्ने भइसके पछाडि कीटाणु छ भने पनि मर्ने नै भयो भन्ने खालको म्यासेजहरू हामीले दिएर
अनेक उपायबीच लुगा धुन दिने ग्राहकहरूका लागि कोभिड इन्सुरेन्सको योजना समेत अघि ल्याउनुभयो उहाँहरूले।
हाम्रो ग्राहकहरूलाई कोभिडको इन्सुरेन्स पनि गरिदिन्छौँ भन्ने खालको एउटा पोलिसी ल्याएर त्यसरी पनि काम अगाडि बढाइयो। तर केही गर्दाखेरि पनि यो कोभिडले चाहिँ छोड्दै छोडेन।
व्यवसाय सुरु गरेको केही समयमै कोरोनाले यस्ता अनेक असर गर्दा पनि हार नमान्दै आशासहित बद्री भन्नुहुन्छ,
सुरुमा राम्रै भएको थियो, अब बिचमा कोरोना आएर न हामीलाई अप्ठ्यारो भएको।
तर अब बिस्तारै जनजीवन सामान्य ट्र्याकमा आउन थालेको छ। होटल, होस्टेल लगायत बजारहरू खुल्न थालेपछि लन्ड्री व्यवसाय पनि पुरानै रफ्तारमा फर्कँदैछ। उहाँहरू पनि नयाँ योजना र जोसका साथ पुनः सुरु गर्न तयार हुनुहुन्छ।
यो भनेको एउटा दीर्घकालीन इन्भेस्टमेन्ट हो जस्तो मैले फिल गरेको छु, किनभने सर्भिस इन्डस्ट्री आफूलाई अपग्रेड गर्दै लिएर जाँदाखेरि होइन, बजारलाई के दिन सकिन्छ भन्ने कुरा अथाह छन्।
रोकिएको योजनाहरूलाई पुनः सुचारू गर्न सुरु भएको छ, तर एकैपटक सबै कुरा हुँदैन। यो समूहले बुझेको छ। समस्याहरू आउँछन्, त्यसलाई चिर्दै सुधार गर्दै लाग्नुपर्छ भन्ने सोचका साथ यो समूह लागेको छ। उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हाम्रो शरीरको सबैभन्दा चलायमान अङ्ग हाम्रो दिमाग हो। यस दिमागमा अनेक योजनाहरू खेलिरहन्छन्। यो गर्न सके गजब हुन्छ होला भन्ने सोच हरेक दिन जसो आउन सक्छ, तर सोचलाई तयारीमा अनि तयारीलाई व्यवसायमा बदल्न आँट गर्ने नोमस, प्रसन्न अनि बद्री जस्ता युवाहरूले गर्दा नै हाम्रो समाज परिश्रमीहरूको समाजको रूपमा परिचित हुन पाउँदछ।
यस्ता परिश्रमी समूहहरूलाई हामीले दिन सक्ने सहयोग अनि हौसला भनेकै उहाँहरूको सेवा प्रयोग गर्नु अनि सकारात्मक प्रतिक्रिया दिनु नै हुन सक्छ। मौका पर्दा यस्ता कर्मीहरूको सेवा लिनबाट आफूलाई नरोक्नु हुन हार्दिक अनुरोध गर्दछौँ। हस्त, आजलाई यति नै। अर्को अङ्कमा नयाँ व्यवसाय अनि व्यवसायीको कथाको साथमा भेटौँला। त्यति समयको लागि बिदा दिनुहोस्। नमस्कार।